पूर्ण कोरियन भाषा परिचय पढिरहनुभएका विद्यार्थी साथीहरूमा फेरि पनि बेसिक ग्रामर न्यू कोर्सको पार्ट 2 मा यहाँहरू सम्पूर्णलाई आन्यहासेयो है त। अब छ 3 2 सम्म हामीले पढिसकेका छौँ भने आज 3 देखि छ उल रुल, उल र रुल भन्यो। उल रुललाई कर्ममा आउँछ भन्यो। उल रुल चाहिँ केमा आउँछ? कर्ममा आउँछ। भोइलम इन्डिङ छ भने त्यसमा रुल प्रयोग गरिन्छ भने कन्सोनेन्ट इन्डिङ छ भने उलको प्रयोग गरिन्छ है त। जे चिज वस्तुमाथि काम देखिन्छ त्यो चिज वस्तु नै कर्म अथवा ओब्जेक्ट हुन्छ भने हो। कुन वस्तुमाथि चिज वस्तुमाथि काम देखिन्छ त्यो नै के देखिन्छ भने अब्जेक्ट अथवा कर्म हुन्छ भनेर भनेको छ है त। के प्रसन्न गर्ने मिल्ने क्रियामा मात्र उल रुल लगाइन्छ, अर्थात् एक्सन भर्ब लागेको अब्जेक्ट छ भने उल र रुल लगाउन मिल्छ भन्यो हो। एक्सन भर्ब लागेको अब्जेक्ट छ भने उल र रुल लगाउन मिल्छ भन्यो। अब के छ अर्को छ डिस्क्रिप्टिभ भन्यो। अब के डिस्क्रिप्टिभ क्वालिटी भर्ब लागेको अब्जेक्ट छ भने उल रुल लगाउन मिल्दैन भन्यो। कस्तो क्वालिटी भर्ब अथवा डिस्क्रिप्टिभ भर्ब छ भने त्यसमा चाहिँ उल रुल लगाउन मिल्दैन भनेर भनेको छ है त। फाबुल भनेको भातलाई, अनि फसुरुल भनेको बसलाई, मुल्गनुल भनेको सामानलाई, अनि उइजारुल भनेको कुर्सीलाई, उरिगा वसुल सायो भनेको के छ हामी लुगा किन्छौँ भने छनुन रामेनुल मक्सुम्नेदा भने म चौचौ खान्छु भने उरिगा वसुल सायो भनेको हामी लुगा किन्छौँ, अनि छनुन लाम्यनुल मक्सुम्नेदा भन्यो भने म चौचौ खान्छु भन्ने अर्थ दिएको छ है त। अब यस्तै छ 4 नम्बरमा ए भन्यो। ए भनेको के हो त भन्दाखेरि मा, ठाउँ र समयमा प्रयोग गरिन्छ भन्यो। ए विशेषतः कहाँ प्रयोग गरिन्छ? ठाउँ र समयमा ए को प्रयोग गरिन्छ र जसको अर्थ मा भन्ने हो भन्ने कुरा बुझ्नु पर्यो है त। खादा जस्तै ओदा, थानिदा, खिसिदा, इत्ता अप्ता क्रियाको अगाडि आउने गर्दछ भने यस्ता क्रियाहरूको अगाडि चाहिँ ए आउँछ भन्यो। नामसँग जोडिएर आयो भनेमा ए भन्ने, नामसँग जोडिएर ए आएमा चाहिँ के अर्थ दिन्छ? मा भन्ने अर्थ दिन्छ र समय बजेसँग आउँदा मा भन्ने अर्थ चाहिँ दिँदैन भनेर भनेको छ। खागी भनेको पसलमा, अनि सिजाङे भनेको बजारमा, आछिमे भन्यो भने बिहानमा, अनि खिरे भनेको बाटोमा हो है त यो। अनि एस, एस मिन्स बाटोदेखि भने फ्रम ठाउँमा मात्रै प्रयोग हुन्छ भन्यो। एस मिन्स बाटोदेखि कसमा प्रयोग हुन्छ? ठाउँमा। हाँक्यो एस भन्यो, हाँक्यो एस भनेको स्कुलबाट भन्यो। फेङ्गोन एस भनेको अस्पतालबाट अथवा के अस्पतालदेखि भन्यो। खातुमान्दु एस भनेको काठमाडौँबाट अथवा काठमाडौँदेखि। अधि एस भनेको कहाँबाट, कहाँदेखि भन्यो। नोट भनेको छ कुनै पनि ठाउँमा कुनै काम हुने वा नहुने अभिव्यक्ति देखिएमा यसको अर्थ मा लाग्छ भन्ने हो। कुनै पनि ठाउँमा काम हुने अथवा नहुने अभिव्यक्ति देखिएको छ भने त्यसमा पनि यसको अर्थ मा भन्ने लाग्छ भन्यो। सिजाङ एस वसुल सासुम्नेदा भन्यो, सामनेदा भन्यो। अब के छ? बजारमा लुगा किन्छु। वैसा एस इरुल हेयो भन्यो कम्पनीमा काम गर्छु। एस भन्यो एसलाई छोटकरीमा स पनि प्रयोग गरेर लेखिन्छ भनेर भनेको छ। अधि एस भन्यो, अधि एस भनेको कहाँ, अधिस, अधि एसको ठाउँमा के लेखिदिन सक्छ? अधिस कहाँ। बुसान एसको ठाउँमा बुसान स भन्छ कहाँ बुसान, अनि सौल एसको ठाउँमा सौल स मात्रै लेखिदिन पनि सक्छ भनेर भन्न खोजेको छ है त। यस्तै अर्को छ बुथ भन्यो। बुथ मिन्स बाटोदेखि समयमा मात्रै प्रयोग हुन्छ भनेर भनेको छ। जस्तै छन्यक बुथ भन्यो, छन्यक बुथ भनेको के हो भने बेलुकाबाट, बेलुकादेखि। एदुल्सी बुथ भने, एल्दुसी बुथ भनेको 12 बजेबाट, 12 बजेदेखि। नेल बुथ भनेको भोलिबाट, भोलिदेखि भने। थम्जु बुथ भनेको अर्को हप्तादेखि, अर्को हप्ताबाट भन्यो। काजी मिन्स सम्म भन्यो, काजी भनेको सम्म, जस्तै ठाउँ र समय दुवैमा प्रयोग हुन्छ भन्यो। छमसिम काजी भनेको दिउँसोसम्म, अनि थेयाक्यो काजी भनेको विश्वविद्यालयसम्म, उचेगु काजी भन्यो भने हुलाकसम्म भनेर भनिन्छ है त। काजीको अर्थ के रहेछ? सम्म भन्ने ठाउँ र समय दुवैमा प्रयोग हुन्छ र के सम्म भन्ने अर्थ दिन्छ भनेर बुझ्दा हुन्छ है त। अर्को यस्तै छ हान्थे भन्यो। हान्थे मिन्स कि सँगलाई प्राणी विशेष दिने प्रसङ्गमा एकी हान्थेको प्रयोग गरिन्छ भन्यो।
एगे र हान्थेको प्रयोग चाहिँ सँग भन्ने अर्थमा चाहिँ लाग्छ भन्यो। ना हान्थे भन्यो, ना हान्थे भन्छ मसँग, छ हान्थे भन्छ मसँग भन्यो, सो हान्थे भन्छ गाईलाई भन्यो। के छ? सँग अथवा लाई भन्ने अर्थ दिन्छ। जहाँ लाई भनेको प्राणी हो भने मान्छेसँग आउँदाखेरि हान्थेको अर्थ सँग हुन्छ भनेर भनेको छ है त। थोङसेङ्गी भन्यो थाक हान्ने, हान्थे सारेरुल छोयो भन्यो। अब के भाइले कुखुरालाई दाना दिन्छ। अब के हान्थेछ भन्छ बाट भन्ने व्यक्तिमा मात्र प्रयोग हुन्छ। हान्थेछ भन्छ बाट चाहिँ केमा मात्र प्रयोग हुन्छ? व्यक्तिमा मात्र प्रयोग हुन्छ भनेर भनेको छ है त। कुनै व्यक्तिबाट केही चिजवस्तु लिने प्रसङ्गमा यसको प्रयोग गरिन्छ भने व्यक्तिको पछाडि जोडिएर आउँछ भने। अनि यो चाहिँ के रहेछ? कुनै वस्तुलाई केही व्यक्तिबाट केही चिजवस्तु लिने प्रसङ्गमा प्रयोग गरिन्छ भने व्यक्तिको पछाडि जोडिएर आउँछ भने। जस्तै अमनी हान्थेछ भन्यो भने आमाबाट भन्यो, छिन्कु हान्थेछ भनेको साथीबाट, अनि आबजी हान्थेछ भन्यो भने बुबाबाट, अनि छबुन हान्थेछ भन्यो भने ऊ त्यो व्यक्तिबाट भन्ने अर्थ दिन्छ है त। एगे मिन्स लाई भन्यो, एगे मिन्स लाई भन्यो। अब एगेको आधारार्थी के हुन्छ भनेर भनेको छ। एगेको आधारार्थी के हुन्छ भनेर भनेको छ। सामान्यतया यसको प्रयोग कसैलाई केही दिनुपर्दा प्रयोग गरिन्छ भने हो। सामान्यतया यसको प्रयोग चाहिँ के कसैलाई केही दिनुपर्दा प्रयोग गरिन्छ भनेर भनेको छ। छ एगे मिन्स मलाई भन्यो, सीतासी एगे भनेको सीताजीलाई, अनि हाक्सिङ दुरेगे भन्यो भने विद्यार्थीलाई भन्यो। एगेलाई, एगेको अर्थ के हो त? लाई। आधारार्थी चाहिँ के हुन्छ भनेर भनेको छ, के हुन्छ भनेर भनेको छ है त। अर्को 11 नम्बरमा छ अब के छ भन्यो। के छ मिन्स पनि ले बाट भन्ने जनाउँछ भने आधारार्थी व्यक्तिमा लगाइन्छ भने व्यक्तिको पछाडि जोडिएर आउँछ भनेर भनेको छ है त। जस्तै अब के हुने भयो त? ईसा निम्केसा भन्यो। ईसा निम्केसा भन्छ निर्देशक ज्यूबाट भन्यो। फुमो निम्केसा भन्यो भने माता पिताले अथवा माता पिताबाट। सन्सेङ निम्केसा भन्यो भने शिक्षकज्यूले भन्यो। सन्सेङ निमसँग केसा जोडिएर आउँछ भने त्यो चाहिँ के शिक्षकज्यूले भन्ने अर्थ दिन्छ भनेर भनेको छ। अब केलाई आधारार्थी व्यक्तिमा लगाइन्छ भन्यो। केलाई केमा लगाइन्छ? आधारार्थी व्यक्तिमा लगाइन्छ भनेर भनेको छ। सामान्यतया यसको प्रयोग कसैलाई केही दिनुपर्दा प्रयोग गरिन्छ भन्यो। हो, कसैलाई केही दिँदा चाहिँ के को प्रयोग गरिन्छ। सन्सेङ निम्के भन्यो सरलाई, अम निम्के आमालाई, अनि यङ निम्के भन्यो भने दाजुज्यूलाई भन्यो। एगेस भन्यो, एगेस भन्छ बाट भन्ने व्यक्तिको पछाडि जोडिएर आउँछ। नुना एगेस भनेको दिदीबाट भन्यो, छिन्गु एगेस साथीबाट भन्यो, निर्मल एगेस भन्यो भने निर्मलबाट भन्यो, निर्मल एगेस भनेको निर्मलबाट। अनि अर्को छ रो उरो भन्यो। रो उरो भन्यो भने ले द्वारा तिर बाट र मा भन्ने अर्थ दिन्छ। रो उरोले कति धेरै अर्थ दिँदो रहेछ हेर्नु त। ले जनाउँछ भने कतिखेर बाट द्वारा तिर को रूपमा प्रयोग गरिन्छ। भोइलम इन्डिङ छ भने रो, अनि कन्सोनेन्ट इन्डिङ छ भने उरोको प्रयोग गरिन्छ। जस्तै रो उरोतिर दिशा डिरेक्सन फाङहाम भन्यो। अधिरो भन्यो, अधिरो कतातिर भन्यो। यगुगुरो भनेको यङ्गुगुरो भनेको बेलायततिर भन्यो। ओरुन्चोगुरो दाहिनेतिर भन्यो। हाकेरो भनेको स्कुलतिर। अनि के छ उरो, उरोले लेबाट द्वारा काम गर्ने साधनको माध्यमसँग पनि प्रयोग गरिन्छ भने। जस्तै फेरो भनेको केबाट? पानी जहाजद्वारा भन्यो। अब नुनुरो भनेको आँखाले भन्यो। सोनुरो भनेको हातले अथवा हातद्वारा। छाजनग्रो भन्यो भने साइकलबाट अथवा साइकलद्वारा भन्यो। अर्को छ नोट, यो पनि लेख्नु होला है त। यदि नाउनमा तल के ल आएमा उरो लगाइँदैन तर लो लगाइन्छ। जस्तै के भन्यो रो मात्र लगाइन्छ भन्यो। अब के खाल्लो भन्यो, खाल्लो भनेको चक्कुले। अब खाल उरो नलगाएर भन्यो, खारुरो नलगाएर के लाग्छ भन्यो रो मात्रै लाग्छ है त। यदि फाचिममा ल छ भने खाल्लो मात्रै लाग्छ भन्न खोजेको हो। खाल्लो मिन्स चक्कुले, मुल्लो मिन्स पानीले भन्यो, सामुसेल्लो मिन्स अफिसतिर, अनि छियाछल्लो भन्यो भने सबैतिर भनेर भनेको छ। ए भन्यो, ए भनेको के रहेछ? को भन्यो, ए भनेको को भन्यो। अब के जनाउँदा? स्वामित्व जनाउँदा नामको पछाडि प्रयोग गरिन्छ भन्यो। के?
स्वामित्व जनाउँदा नामको पछाडि यसको प्रयोग गरिन्छ। जस्तै सारामी भन्यो भने मान्छेको भन्यो, सारामीको अर्थ के रहेछ? मान्छेको। अनि रामी भन्यो भने रामको भन्यो, छिन्गुए भनेको साथीको भन्यो, मान मिन्स मात्र भन्यो, हानगुक नोरेमान भनेको कोरियन गीत मात्र भन्यो, ताल्गीमान स्ट्रबेरी मात्र, दो मिन्स पनि भन्ने अर्थ दिन्छ, कतिखेर डिग्री पनि भन्ने अर्थ दिन्छ है त। छिन्गुदो भनेको छिन्गुदो साथी पनि, छदो म पनि, अनि रितादो भन्यो भने रिता पनि भन्ने अर्थ दिन्छ है त। अब यस्तै अब बेसिकमा हामीले 17वटा मोस्ट इम्पोर्टेन्ट कमन फ्याक्टर अथवा कमन पोइन्टहरू पढ्यौँ है त। अब हामी यी 17वटा पोइन्टहरूलाई कसरी याद गर्ने त भन्ने कुरा चर्चा गर्नेछौँ है त। सुरुमा त तपाईँले इगा बुझ्नु पर्यो। इगा भन्नाले के हो त? ले भन्ने अर्थ जनाउँछ भनेर बुझ्नु पर्यो। उन्नुन मिन्स चाहिँ भन्ने अर्थ जनाउँछ, उल्लुल मिन्स लाई भन्ने अर्थ दिन्छ भनेर जान्नु पर्यो। अनि अर्को चाहिँ के छ? ए मिन्स मा भन्ने अर्थ दिन्छ। एस भनेको के हो त? एस भनेको बाटोदेखि हो भनेर बुझ्नु पर्यो। अनि बुथ मिन्स पनि बाटोदेखि र यो समयमा मात्र प्रयोग हुन्छ। काजी मिन्स ठाउँ सम्म भन्ने जनाउँछ भने अर्को के छ? हान्थे भनेको नि लाई सँग भन्ने अर्थ दिन्छ भने हान्थेस मिन्स बाट भन्ने अर्थ दिन्छ भने के एगे मिन्स लाई भन्ने अर्थ दिन्छ। अनि केसले अर्थ के दिन्छ भन्दाखेरि लेबाट हो। के मिन्स लाई, अनि के एगेस मिन्स बाट, अनि के रो रो भन्दाखेरि लेबाट तिर द्वारा प्रयोग गरिन्छ। अनि ए को अर्थ को, अनि मानको अर्थ मा मात्र हो भने दोको अर्थ पनि हुन्छ भनेर यति मात्रै याद गर्दा हुन्छ है त। अब शब्दको पछाडि यदि यिनीहरू जोडिएर आयो भने यिनीहरूको अर्थ के र यिनीहरूले भन्न खोजेको कुरा के हो भनेर बुझ्दा हुन्छ है त। साथीहरू, अर्को नेक्स्ट भिडियोमा हामी इम्पोर्टेन्ट अरू मिनिङहरू लिएर आउने नै छौँ है त।